नेपाली राष्ट्रिय फुटबलले पदक नजितेको वर्ष होइन, दशक नै बितिसकेको थियो। बरु बदनामी भने एकपछि अर्को थपिँदै थिए। तर 3 वर्ष यता नेपालले लगातार 3वटा प्रतियोगिता जित्यो। समर्थक र टिममा नयाँ उत्साह थपियो। यीमध्ये सोलिडारिटी कप च्याम्पियन बन्दा मुख्य प्रशिक्षक थिए गेतुकी कोजी। तिनै प्रशिक्षक कोजीको प्रशिक्षणमा नेपाली फुटबल टिम अहिले एसियन खेलकुद र साफ च्याम्पियनसिपको तयारीमा छ। तर यति बेलै प्रशिक्षक कोजीबारे नयाँ तथ्य सार्वजनिक भयो। श्रम स्वीकृत छैन, भ्रमण भिसामा कोजी नेपालमा छन्। तर कोजीको कार्यकाल भने साफ च्याम्पियनसिपसम्मै छ।
हामीले 15-20 दिनमा वर्क पर्मिटको काम सुरु सिध्याउन सक्यौँ भनेदेखि हामीले बङ्गलादेशको साफ च्याम्पियनसिपपछि फेरि चाहिँ कोचलाई कन्टिन्यू गर्न सक्छौँ। र पनि एन्फाको आफ्नो नीति भनेको, अहिलेको कार्य समितिको नीति भनेको साफ च्याम्पियनसिपसम्म कोचको नतिजालाई पनि हेर्ने हो होइन। नतिजा सन्तोषजनक आएन भनेदेखि हामी रिन्यू नगर्न पनि सक्छौँ होइन।
10 दिने विशेष प्रशिक्षणका लागि थाइल्यान्डमा रहेका प्रशिक्षक कोजी भिसाकै कारण नेपाल फर्कने बारे वैधानिक प्रश्न उठेको छ। यसबारे गृह प्रशासनले कारबाही प्रक्रिया पनि थालेको छ। 2072 फागुन अन्तिम साता प्रशिक्षक नियुक्त भएका कोजी एन्फा नेतृत्वको चरम कमजोरीकै कारण अहिले यस्तो समस्यामा परेका हुन्। तर एन्फा नेतृत्व फेरिएकाले पुरानै नेतृत्वले गरेको कमजोरी सुधारेर प्रशिक्षक कोजीका लागि श्रम स्वीकृतको पहल भइरहेको एन्फाको दावी छ।
प्रोसेस नगरेको, प्रयास नगरेको चाहिँ होइन, हामीले सम्पूर्ण प्रयास गऱ्यौँ होइन। हामीले चाहिँ इभन जिएफएसँग अनुरोध गऱ्यौँ, जापान एमबीसँग अनुरोध गऱ्यौँ, उहाँहरू मार्फत पनि केही यो वर्क पर्मिटमा सहजीकरण हुन्छ कि भन्ने कुरा हामीले उहाँलाई पनि अनुरोध गरेका हो। अब फर्किँदासम्म अब बङ्गलादेशको साफ च्याम्पियनसिपसम्म चाहिँ हामीले वर्क पर्मिटको सम्पूर्ण कार्यक्रम चाहिँ सिद्ध्याउँछौँ भन्ने कुरामै हामी विश्वस्त छौँ। त्यसमा
प्रशिक्षक कोजीको भिसा प्रकरणले खेलाडीहरूको प्रशिक्षणमा असर त पर्ने नै भयो। नेपाली फुटबल क्षेत्र समेत फेरि एकपटक बदनाम भएको छ। क्यामेरामा दीपक दुलालका साथ रेखा शाही, काठमाडौँ।